म योभन्दा 7 वर्ष अगाडि, 7-8 वर्ष भइसक्यो होला, योभन्दा अगाडि किडनी दुवैले काम गरेको थिएन। अनि दुइटै किडनीले काम नगर्दाखेरि म सुन्ने र एकदम यत्रो ठुलो भएको थिएँ, हिँड्नै नसक्ने, आँखा पनि नदेख्ने, बाटोमा हिँड्नुलाई आँखा यसो च्यातेर मात्रै हेर्नुपर्ने थियो। जिउ सुन्ने र हिँड्नै नसक्ने, समातेर ल्याइदिनु पर्थ्यो। ग्वार्कोमा बस्छु, ग्वार्को नजिकै एउटा गुरुआमा हुनुहुन्छ, गुरुआमाले मलाई बिनीपुरमा जाऊ, त्यहाँ चङ्गाइको सेवा हुन्छ भनेर मलाई ल्याइदिनु भयो। गुरुआमालाई पनि धन्यवाद। म त्यहाँ आउँदाखेरि आफै उठ्ने उभिने हिँड्नु नसक्ने थिएँ, अनि एकदमै गाह्रो थियो। अनि डक्टरलाई देखाउँदाखेरि डक्टरले अब किडनीको त कुनै उपाय नै छैन, रोकथाम मात्रै हो, यसको दबाई नै छैन भन्नुभएको थियो। एकदम निराशामा थिएँ। अनि जब बिनीपुर पाएँ, अनि परमेश्वरको शक्ति, गुरुबाको वरदान अनुसार मलाई चाहिँ बिनीपुर गएँ। अनि परमेश्वरले त त्यो मलाई त सिमन्टी र त्यो गिटी घोलेको जस्तो यताको उता, यताको उताको यता गरेर घलर घोलुलो घोलेको त्यो अनुभव भयो। परमेश्वरलाई धन्यवाद। मलाई त्यो दिनमा परमेश्वरले त्यो घोलेको जस्तो भयो।